कृष्णको उपासना राधा बिना कहिले पनि पूर्ण हुँदैन। श्री कृष्णको उपासना जसरी सीता बिना, जानकी बिना राम अपुरा छन्, पार्वती बिना शिवजीलाई पूर्ण मानिँदैन, यसै गरिकन भगवानको पूर्ण पूर्ण कृपा स्वरूपा श्री राधा। सबै शान्त भएर बसौँ है। सानो हल छ, थोरै बोले पनि आवाज पुरै टिभीमा जान्छ, त्यसैले शान्त भएर बस्नुहोला, कथामा विक्षेप हुन्छ यदि बिचमा बोल्यौँ भने। आज यो विषयमा हामी चर्चा थोरै गर्नेछौँ। श्री राधा को हो त? श्री राधा तत्व के हो त? यद्यपि हाम्रो सामर्थ्यको विषय होइन, श्री कृष्णले पनि श्री राधा तत्त्वको विषयमा मैले बोल्न सक्दिनँ भन्नुभएको छ भगवान कृष्णले नै। हामीमा त्यो सामर्थ्य कहाँबाट आउला र? तर श्री राधाकै कृपाले, श्री कृष्णकै कृपाले थोरै त्यो विषयमा वेदमा, शास्त्रहरूमा श्री राधाको विषयमा के लेखिएको छ त, प्रमाण के छन्, त्यो विषयमा चर्चा गर्छु। जसले कृष्ण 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 मात्रै भन्छ नि, ऊ अपुरो छ, अधुरो छ। उसले सिद्धि पनि प्राप्त गर्दैन, भक्तिको त लेस मात्र पनि पाउँदैन। सम्पत्ति पाउला, सुख पाउला, मुक्ति पाउला, मुक्ति पाउन सम्भावना छ, तर राधा बिना कृष्णको उपासना कहिल्यै पनि पूर्ण हुँदैन। कतिपय विद्वानले भन्ने गर्नुहुन्छ कि श्री राधा कृष्णको युगल उपासना प्रारम्भ निम्बार्क सम्प्रदाय अनुसार भयो, अथवा चार सम्प्रदाय मध्ये सर्वप्रथम सबैभन्दा पहिल्यै पुरानो सम्प्रदाय पनि निम्बार्क सम्प्रदाय हो, जुन सम्प्रदायमा हामी छौँ, र यही सम्प्रदायबाट नै युगल स्वरूपको पूजा प्रारम्भ भएको हो भन्ने पनि कति विद्वानको मत छ। तर श्री राधा र कृष्णको युगल उपासनाको विषयमा वेदमा पनि, ऋग्वेदमा विशेष गरेर पर्याप्त मात्रामा वर्णन भएको पाइन्छ। आज ती प्रमाणसहित, तथ्यसहित म केही निवेदन गर्नेछु। सबैले भन्नुहोस् राधे राधे।
राधे राधे।
अलि बेस गरी भनौँ न,
राधे राधे।
एकदमै गहिरो कुरा र बुझ्नै पर्ने कुरा म आज त्यसमा प्रवेश गर्न गइरहेको छु। यहाँहरू शान्त भएर बस्नुहोला। राधा शब्द के हो भने त्यो कृपा स्वरूपा। मैले धेरै पटक भनेको छु, राधा कृष्ण अलग तत्त्व होइन। एउटा फुल श्री राधा कृष्ण हो भने कृष्ण नै राधा बन्नुभयो, यही हो तथ्य। लक्ष्मीको स्वरूप त रुक्मिणी हुन्, लक्ष्मीकी अवतारको हो रुक्मिणी, त राधाको हो नि त। जहाँ कहीँ जुनै कुनै मन्दिरमा पनि श्री राधा र कृष्णको पूजा हुन्छ, रुक्मिणीको पूजा कमै हुन्छ। श्री राधा हुनुभएकै कारणले गर्दा रुक्मिणी गौण हुनुभयो अथवा अलिकति छायामा पर्नुभयो, किनभने राधा तत्त्व रुक्मिणी तत्त्वभन्दा धेरै माथिको तत्त्व। कृष्ण नै दुई भागमा विभाजन हुनुभयो, यो राधा यो कृष्ण, यो राधा यो कृष्ण। त अब के के गयो त? कृष्णमा ज्ञान स्वरूपम च हरेरधीनम, ज्ञान स्वरूप भगवान कृष्ण, ज्ञान स्वरूप, सुन्दरता, ज्ञान इत्यादि भगवान कृष्णमा छ। र श्री राधामा के छ? करुणा स्वरूप, कृपा के तत्काल झटित कृपा गर्ने जुन भगवानको करुणा अवतार हो, करुणा स्वभाव हो, त्यो चाहिँ श्री राधाजीपट्टि गएछ। त्यसैले भाग्यमानी मान्छेले, विद्वान व्यक्तिले र बाठो मान्छेले श्री कृष्णभन्दा पनि राधे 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 बढी भन्छन्। अब नबुझेको मान्छेले कृष्ण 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 वन्दे जगद्गुरु भन्लान्, तर हामीले त श्री राधे राधे भन्छौँ। सबले भन्नुहोस्, किनभने कृष्ण दुई भागमा बन्नुभयो, कृपा स्वरूप र श्री राधातिर कृपा, करुणा, भक्तवत्सलता, सबै श्री राधातिर गएको हुनाले श्री राधे भन्यो भने तत्काल कृपा मिल्छ। मूल रहस्य यही नै हो। कृष्ण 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 जप गर्दाखेरि भगवानलाई पाउन वर्षौं लाग्ला, त श्री राधा भनेर विह्वल भएर जुन दिन आँखा रसाउँछन् नि, त्यो दिन टुलुपुलु आँखाले तप्प तप्प झर्दै गरेका आँसुको बीचमा श्रीकृष्णको छवि देखिनेछ। त श्री राधे भन्दै हृदय पग्लिनु पर्यो, मूर्छा आउनु पर्यो, भाव विफलता आउनु पर्यो र विकल्प रहित भक्ति हुनु पर्यो। के विकल्प रहित भक्ति? हामीले अनेक विकल्प राखेका छौँ। यता गएर पनि त्यहाँ जाने, त्यहाँ गएर पनि त्यहाँ जाने, उहाँ त्यो मन्दिरमा गए पनि विशेष कृपा हुन्छ अरे, ऊ मनोकामनामा पुग्यो भने त ओहो कति कृपा कति कृपा भनेको छ। मनोकामना पुग्दाखेरि 50वटा मन्दिर कटेका छन्, कहीँ शिर निउराएको छैन, मनोकामनै चाहिन्छ। मेरो भन्नुको तात्पर्य मनोकामना नजानुहोस् भने होइन, जति श्रद्धा मनोकामनामा छ त्यति श्रद्धा बाटोमा जति पनि मन्दिर छन् नि त्यहाँ पनि त हुनु पर्यो। र विकल्प रहितको अर्थ के हो भने भगवानमा यस्तो आस्था होस्, यस्तो निष्कपट प्रेम होस् कि नाथ तिमी बिना मेरो कोही छैन, हे नाथ तिमीले ठोक्रायौ भने, तिमीले नै मलाई स्वीकार गरेनौ भने मेरो दुनियाँमा अरू केही पनि छैन, केवल तिमी नै मेरो हो। यो भाव जुन दिन हृदयमा आउँछ त्यो दिन फुरुङ्ग हुन्छ दिल। केवल भक्ति नै यस्तो चिज हो जुन कहिल्यै सकिँदैन, कि कहिले कहिले पूर्ण हुँदैन, बढेको बढै बढेको बढै, दिने दिने नवम नवम भगवानको भक्ति। दुनियाँको हेर्नुहोस् है, अब यहाँ सम्पत्तिको सुख जुन छ नि त्यो कमाएपछि सिद्धिन्छ। अथा सम्पत्ति कमाएका मान्छेलाई सोध्नु यहाँ त सुख छैन भन्छ। प्रतिष्ठा मान सम्मानको सुख जुन छ नि त्यो पनि केही दिनको लागि मात्र हो। जब बढी भएपछि मान्छेलाई खासै त्यसको वास्ता हुँदैन। सुरु सुरुमा हो तामझाम बढ्यो, पछि गएर सिद्धिन्छ। प्रतिष्ठा, नाम, यश, कीर्ति, सम्पत्तिको सुख जुन छ त्यो क्षणिक मात्र छ, तनिक मात्र छ। भगवानको भक्तिको सुख जुन छ त्यो बढ्या बढै बढ्या बढै बढ्या बढै हुन्छ कि। आज झोली समात्न आउँथेन, झोली समात्ने अभ्यास बस्यो। खै झोली कता परेछ है, अझै होस्। झोली समात्ने अभ्यास थिएन, उहाँ झोली वितरण हुँदैछ अरे, पशुपतिमा जान्नै पर्छ, अब त जप गर्न पर्छ, अब त 25 कटियो यार, 30 कटियो यार, अब त झोली जप गर्नुपर्छ भन्ने भाव आयो। पहिलो स्टेप। अनि प्रतिज्ञा पत्रमा साइन गरिएको छ, प्रतिज्ञा गरेर आइएको छ, त्यसैले सोह्रमाला त जप जसरी पनि गर्नै पर्यो, हिँड्दाखेरि भए पनि, डुल्दाखेरि भए पनि, गफ गर्दै गर्दा भए पनि, जसरी भए पनि, टिभी हेर्दै गर्दा भए पनि सोह्रमाला त पुर्याउनु पर्यो, प्रतिज्ञा पत्र लिएको छ। दोस्रो स्टेप। तेस्रो स्टेप आखिर रहेछ के त यहाँ? ती वैष्णवहरू टुप्पी पालेर राधे कृष्ण राधे राधे भन्दै उफ्रेका छन्, नाचेका छन्, रोएका छन्, कराएका छन्, आखिर छ के यसमा? जिज्ञासा भयो। जुन दिन जिज्ञासा आयो त्यो दिन अलि अलि माथि स्टेप चढियो। अनि जुन दिन भगवानका भक्त देख्ने बित्तिकै, वैष्णवलाई देख्ने बित्तिकै यसो गला लागम, गला मिलम, खुट्टो समातम, हरे कृष्ण राधे श्याम भनम भन्ने जुन दिन भाव जाग्यो नि, त्यसपछि हामी भक्तिको उचाइमा बढिरहेका छौँ भन्ने बुझ्नुपर्छ। र यसको अन्त्य छैन के, अन्त्य छैन। डुब्या छ, डुब्या छ, बडा मस्ती, बडा आनन्द, यस्तो आनन्द, यस्तो आनन्द, जति गहिराइमा गयो उति आनन्द, जति डुब्यो उति आनन्द, जति रोयो उति आनन्द, जति रोयो उति आनन्द। यहाँ त रुनु पनि आनन्द छ।
दुनियाँदारीसँग रह्यौँ भने त्यहाँ दुःख मात्र मिल्छ। ऋण लायो भनेर रोयो, श्रीमानले दुःख दिए भनेर रोयो, हैन, श्रीमानले जब गर्न थालेको श्रीमानले गाली गर्छन् भनेर रोयो। एउटा कुरा भनौँ मैले, जीवनमा अनुकूल परिस्थितिमा भन्दा प्रतिकूल परिस्थितिमा भजन बढी हुन्छ। सबले भन्नुहोस् राधे राधे। अब सबै अनुकूल छ, घर पनि छ, जग्गा जमिन पनि छ, सम्पत्ति पनि छ, श्रीमानले पनि जे भने त्यही मान्छन्। त्यस्तो अवस्थामा त श्रीमतीले जे भन्यो त्यही मान्छन्, कतै टेन्सन छैन भने भजन हुँदैन। जसलाई तनाव छ, टेन्सन छ, त्यो व्यक्तिलाई भजन पनि अलिक बढी हुन्छ, हो कि होइन भन्नुहोस् त? अनुभव छ यहाँहरूलाई, ऋण लागेको छ, थिचिएको छ ज्यान, छोराछोरीलाई कसरी पढाउने, ऋण खोज्यो पाइँदैन, श्रीमान पनि बुझ्ने छैनन्, गाली गरे गरेको छन्, ठाड टिका लाएर आइएले काँड भन्छन् श्रीमान। अब श्रीमती अथवा श्रीमान वैष्णव छन् भने श्रीमतीले खाने बेलामा, लाउने बेलामा, फिल्म हेर्न जाने बेलामा यस्तो कण्ठ लाएर आउने भनेर श्रीमती कराउँछिन्, टाइँ टाइँ गर्छिन् भने झन् मजा आउँछ। तिमी जे जे गर्ने गर न, म त मेरो आफ्नो काम गर्छु। आखिर अन्तिममा तिमीसँगको सम्बन्ध भनेको 70-80 वर्षको हो, त्यसपछिको करोडौँ करोडौँ जुनी जुनीको सम्बन्ध त आखिर श्याम सुन्दरसँग छ। तर हाँसेरै फेरि रिसाएर होइन, रिसाएर भन्यो भने त घर बिग्रिन्छ। मुसुक्क मुस्कुराएर तिमीसँग अब 70-80 वर्षको जीवन हो के रे, अब 20-30 वर्ष, 35, 40, 45 वर्ष भइसक्यो, अब 10-20 वर्ष बाँकी होला, तिमी रिसाए रिसाऊ, म त मेरो कल्प कल्प युनि जुनी जुनी बिगार्न चाहन्न, म त भजन गर्छु, म त नाम जप्छु। मुस्कुराएर भन्नुहोस्, झगडा पनि हुँदैन। श्रीमान रिसाए जतिखेर पनि कति कति नसक्या हो, त्यही झोलीमाला समातेकी छ, त्यही ईश्वर कृष्णले के के पढाए पठाए, काम छैन यसको भन्यो भने मुसुक्क मुस्कुराएर, ए मेरो बुढौ, तिमीसँग त जम्मा 70-80 वर्षको जीवन हो, 35-40 वर्ष कटिसक्यो, कति बाँकी छ र? लाखौँ अरबौँ खरबौँ खरबौँ वर्ष बिताउने त म मेरो कृष्णसँग हो, श्याम सुन्दरसँग हो। त्यसैले तिमी रिसाउँदै गरे पनि म तिमीसँग रिसाउन्न, काम त गर्छु, घर बिगार्दिन, बच्चा बच्चालाई खुब स्नेह गर्छु, तिमीलाई पनि खुब स्नेह गर्छु, तर मेरो श्याम सुन्दरलाई मरिजाउँ छोड्दैन भनिदिनुहोस्, केही फरक पर्दैन। सबैले भन्नुहोस् राधे राधे। तर रिसाएर होइन नि, फेरि रिसाएर भन्यो भने घरमा झगडा सुरु हुन्छ, के के सिकाएर आयो यसले भन्नाले मलाई फेरि मुसुक्क मुस्कुराएर। र त्यो भक्तिको प्रादुर्भाव हुन्छ त केवल श्री राधा नामबाट हुन्छ। राधे, यो मैले मात्र भने होइन, वेदले भन्छ, शास्त्रले भन्छ, उपनिषदले भन्छ, सन्तहरूले भन्छन्, सद्ग्रन्थले भन्छन् कि श्री राधा नाममा जुन करेन्ट छ नि, जुन ऊर्जा छ नि, त्यो अन्त कहीँ पनि छैन। त्यसैले सबैले गाउने गरौँ, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। दुईटा हात माथि गरेर राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यही नाम मन्त्र हो, यही महामन्त्र हो, यही युगल मन्त्र हो, जुन युगल मन्त्रमा भगवानको पुरै ऊर्जा, पुरै शक्ति भरिएको छ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।